यस्तो दृश्य सायद तपाईले कुनै तस्बिरमा मात्र देख्नुभएको हुनसक्छ वा कुनै भिडियोहरूमा मात्र। यो कुनै काल्पनिक दृश्य तस्बिर नभएर यो वास्तविक दृश्य हो। बैतडी जिल्ला दोगडाकेदार गाउँपालिका वडा नम्बर 6 सित्तड टोलका कटी भुलको खुट्टाको औँलामा क्यान्सर रोग लागेर पुरै खुट्टा कुहिएको दर्दनाक अवस्था तपाईले यो तस्बिरमा देख्न सक्नुहुन्छ। अत्यन्तै कमजोर आर्थिक अवस्थाका कारण खुट्टामा लागेको क्यान्सरलाई उपचार गर्न नसकेकाले अहिले खुट्टा कुहिएर काट्नुपर्ने अवस्था भइसकेको छ। धेर थोर भएको सम्पत्ति उपचार गर्दैमा सकिएको कटी भुल 2 वर्ष र 3 महिनाको नाबालक छोराहरू पनि छन्। यो तस्बिर केही समय अगाडिदेखि सामाजिक सञ्जालहरूमा भाइरल भइरहेको बेला नेपाली साझा मञ्च अन्तर्राष्ट्रिय समन्वय समितिका अन्तर्राष्ट्रिय अभियन्ता मनवीर भुलले विशेष ध्यानाकर्षण गराई समाजसेवी दुर्गानाथ दाहाल, जो नवजीवन परोपकार समाजका अध्यक्ष हुनुहुन्छ, साथै नेपाली साझा मञ्चका अध्यक्ष शारदा भुसाल लगायतको टोलीले बैतडीबाट खोजेर उपचारको लागि अहिले काठमाडौँमा ल्याउनु भएको छ र काठमाडौँको वीर अस्पताल अन्तर्गत ट्रमा सेन्टरमा अहिले उपचार भइरहेको छ। यस्तो अत्यन्तै दर्दनाक अवस्थामा हामी मानवीयताको नाताले एक एक रुपियाँ सहयोग गरे पनि 3 करोड हुन्छ, 3 करोड नेपाली जनताले। त्यसैले हामीले सक्दो सहयोग गरौँ, मानवीयताको धर्म निभाउँ। धर्म कमाउन कुनै मठ मन्दिर धाइरहनु पर्दैन, केवल यस्तै पीडा, अभाव र चोटहरूमा मलम लगाए त्यही नै सन्तुष्टि मिल्छ। सहयोगको लागि दुर्गानाथ दाहाल 9851059892 र यसै गरी शारदा भुसाल 9862259879 नम्बरमा यहाँले सम्पर्क गरेर उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। यसै गरी नवजीवन परोपकार समाजको खाता नम्बर 0010010101038760000001 प्रभु ब्याङ्क बबरमहलमा यहाँहरूले सक्दो सहयोग जम्मा गर्न सक्नुहुन्छ। कृपया यस्तो अवस्थामा सबैजनाले अन्तर्हृदयदेखि, अन्तर्मनदेखि थोरै भए पनि सहयोग गरौँ। आज सानो सहयोगले, तपाईँको सानो सहयोगले एक व्यक्तिको जीवन बन्न सक्छ, एक व्यक्तिको परिवार बन्न सक्छ। सकिन्छ सक्दो सहयोग गरौँ, सकिन्न यो भिडियो सक्दो सेयर गरौँ ताकि हजारौँ लाखौँ दयालु मनहरूसम्म पुगोस्। हामीले यो भिडियो दुर्गानाथ दाहालको फेसबुक लाइभबाट साभार गरेका छौँ र उहाँहरूले बोल्नुभएको आवाजलाई थोरै म्युट गरेर भिडियोको सान्दर्भिकता, सन्देशलाई कति पनि आँच नपुग्ने तवरले हामीले यो भिडियो निर्माण गरेका छौँ। कृपया के कस्तो छ यहाँको प्रतिक्रिया, सल्लाह सुझाव सहित यो मानवीयताको सवालमा, यो सामाजिक सेवामा सबैजना जुटौँ। सबैले आफ्नो तर्फबाट कसरी हुन्छ सबैले सक्दो सहयोग गरौँ, सक्दो पहल गरौँ। कटी भुलको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दछौँ।